एउटा निर्वाचन क्षेत्रमा एउटा नेपाल अधिराज्यभरि तपाईहरुको भौतिक पूर्वाधार मन्त्रालयको आँखामा एउटा जिल्ला, जुन जिल्लामा चाहिँ सङ्घीय सडकको स्ट्यान्डर्डको विकास निर्माणको आयोजना गर्न पर्ने परिस्थिति नै छैन। त्यही हो त हाम्रो चाहिँ देशको अवस्थाको कुरा। जुन जिल्ला, एउटा जिल्लामा एउटा सङ्घीय सडक पर्नुपर्ने आवश्यकता छैन। यो तहको चाहिँ चिन्तन बोकेर हामी बस्छौँ भने हामी कहाँ जान्छौँ? हामी गर्न खोजेको के हो? म धेरै सिरियस कुरा गर्न चाहन्छु यो विषयमा। एउटा निर्वाचन क्षेत्रमा चाहिँ सङ्घीय सडकको कुनै आयोजना छैन, एउटा जिल्लामा सङ्घीय सडकको एउटा आयोजना छैन। यो खालको असन्तुलनले हामीले चाहिँ कम्तीमा एउटा कुरा त एउटा न्यूनतम स्ट्यान्डर्ड 165 निर्वाचन क्षेत्र र 77 जिल्लामा एउटा न्यूनतम 10% को 15% को एउटा समानता कायम राख्नुपर्छ भन्ने कुरा त हेक्का गर्नुपर्छ। ल, हामीले 77 जिल्लामा 15% बजेटको समानता कायम, सन्तुलन कायम गरेका छौँ, 10% को सन्तुलन कायम गरेका छौँ, 25% को सन्तुलन कायम गरेका छौँ भन्ने सम्म त्यति कुरा गरेर त उभिनु पर्यो मान्य मन्त्रीज्यूहरू। अनि तपाईँ चाहिँ यहीँ अब यो चार्ट तपाईँहरूले आज चाहिँ हामीलाई दिनुभयो, तपाईँहरू सबैले हेर्नुभयो होला। हेर्नुहोस् त यो सुदूरपश्चिमको कोठा कत्रो, यो चाहिँ यो तहको असन्तुलनको चाहिँ लिएर अनि यो चाहिँ संसदमा उपस्थित हुने अनुहार देखाएर एउटा चाहिँ तपाईँहरू चाहिँ एउटा यत्रो देश, तपाईँहरू त नेपाल सरकारको मन्त्री हो नि, तर यो देश चाहिँ के छ भन्दाखेरि के अरे प्रकाशवालाको, प्रकाश शरणको, शेरबहादुरको अनि त्यस पछाडि गएर चाहिँ प्रचण्डको देश नाम परिवर्तन गरिदिनुहोस्। नेपाल राष्ट्र नेपाल भनेर किन भन्ने, चारजना मन्त्रीको देश भनेर भनौँ न। त्यस कारणले यो तहको चाहिँ असन्तुलित, यो तहको चाहिँ कुराबाट चाहिँ देश अगाडि बढ्न सक्दैन। यो चाहिँ के भयो त भन्दाखेरि मैले यो कुरा किन उठाएको भन्दाखेरि नियत नै देश विकासको भएन कि, कम्तीमा नियत त देश विकासको राखेर चाहिँ बजेट बनाउने ठाउँमा उपस्थित हुनु पर्यो, नियत त सफा हुनु पर्यो। यहाँ चाहिँ यो यसपालिको बजेट निर्माणमा, यसपटकको चाहिँ योजना छनौटमा नियत नै देश विकासको देखिएन, नियत नै खराब नियतका साथ यो गरिएको कुरा चाहिँ अनुभूति भएको छ। म यसलाई चाहिँ यो समितिको बैठकमा गम्भीरतापूर्वक राख्न चाहन्छु।